नेपाल क्रिकेटमा पनि ब्रेडम्यान जन्मिसकेको छ। हजुर साथीहरू, तपाईँले सही सुन्नुभयो। If you are cricket fan हो भने तपाईँले ब्रेडम्यानको बारेमा पक्कै सुन्नुभएको होला। एउटा खेलाडी जसको करियरमा एभरेज 99.99 एभरेज भएको खेलाडी, जसले चाहिँ आफ्नो अन्तिम खेलमा एक रन बनाएको भए पनि 100 रन एभरेज गर्थ्यो। हजुर, त्यस्तै स्तरको खेलाडी, त्यस्तै एभरेजिङ खेलाडी, 99.6को एभरेज लिएको खेलाडी हाम्रो नेपाली क्रिकेटमा पनि आइसकेको छ। त्यो हो नन अदर देन अर्जुन कुमाल। हजुर साथीहरू, अर्जुन कुमाललाई स्याल्युट गर्नुपर्छ, जुन किसिमको उसले चाहिँ खेल देखाएको छ। हेर्नु, अर्जुन कुमालले यो पिएम कपमा चाहिँ आठवटा गेम खेलेको छ, जसमा चाहिँ उसले 498 रन जस्तो विशाल रन बनाएको छ साथीहरू। उसले लुम्बिनीसँग शतक हानेको छ, यता त्यस्तै के भन्छ, कोशीसँग पनि सेन्चुरी हानेको छ, मधेससँग 49 हानेको छ, सुदूरपश्चिमसँग 44, एपिएफमा 34, आर्मीमा 67 र बागमतीमा 74 रन बनाएर एभरेजिङ 99.6 बनाएको छ साथीहरू, जसमा दुईवटा सेन्चुरी, हाफ सेन्चुरी, दुईवटा हाफ सेन्चुरी, यस्तो किसिमको एभरेजिङ देखाएको खेलाडी अहिलेसम्म नेपाल क्रिकेटमा हिस्ट्रीमा कतै कहिल्यै भएको थिएन। जुन किसिमको ब्रेडम्यानसँग कम्पेयर जसलाई चाहिँ गर्न सकोस्, जसले चाहिँ ब्रेडम्यानलाई चाहिँ टक्कर दिन सकोस्, जसले चाहिँ ब्रेडम्यानको चाहिँ जुन एभरेजिङ छ 99.99, त्यसलाई चाहिँ टक्कर दिने खेलाडी एउटा मात्र जन्मेको छ नेपाली क्रिकेटमा, त्यो हो अर्जुन कुमाल साथीहरू, जसलाई चाहिँ हामीले अहिलेसम्म पनि युज गरेको छैनौँ इन्टरनेसनली। यति इन्टरनेसनली कुरा छोडिदियो साथीहरू, हामीले ए टिममा र क्लोज क्याम्पमा पनि बोलाएको छैन। जसले चाहिँ यति कन्फिडेन्स भएर खेलिरहेको छ, जसले चाहिँ इनिङ बिल्ड गरिरहेको छ, जसले चाहिँ रन बनाइरहेको छ, यस्तो खेलाडीलाई हामीले चाहिँ ब्याक नगरेर चाहिँ जो आउट अफ फर्म खेलाडीहरूलाई खेलाइरहेको छौँ साथीहरू। त्यसैले यस्तो खेलाडी ब्रेडम्यान जस्तो यस्तो रन बनाउने, यस्तो धुवाधार इनिङ खेल्ने, हेर्नु त 99को एभरेजले पिएम कपमा खेलेको एउटा खेलाडीलाई हामीले मौका दिनुपर्छ। यो चमत्कारिक एभरेजिङ, यस्तो यो चमत्कारिक रन, यो चमत्कारिक, हेर्नु त दुईवटा सेन्चुरी, दुईवटा हाफ सेन्चुरी, सबै सँग चाहिँ सबै टिमसँग चाहिँ सेन्चुरीका जतिखेर चाहिँ हाम्रो अरू खेलाडी, हाम्रो इन्टरनेसनली खेलाडीहरू चाहिँ आउट अफ फर्म भइरहेका छन्, रन बनाउन सकिरहेको छैन, एउटा यङ ट्यालेन्ट, एउटा 20 वर्षको एउटा युवा ठिटो केटोले चाहिँ हेर्नु 99को एभरेज बनाएर चाहिँ रनका रन, रनका रन, रनका रन बनाइरहेको छ र चाहिँ नेसनल टिमको लागि चाहिँ ढोका तोड्ने कोसिस गरिरहेको छ। यस्तो बेलामा चाहिँ हामीले ब्लक गर्नु हुँदैन साथीहरू, उसलाई चाहिँ मौका दिनुपर्छ, एक्सप्लोर गर्नुपर्छ। He is our future, he is our future भनेर चाहिँ उसलाई चाहिँ स्वागत गर्नुपर्छ र ए टिममा चाहिँ पहिला सेलेक्ट गरेर उसलाई चाहिँ नेसनल टिममा ओपनिङको लागि चाहिँ स्लट खाली गरेर चाहिँ दिन निकै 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 नै जरुरी भइसक्यो। अब पनि हामीले चाहिँ ढिलो गर्यो भने यो चाहिँ नेपाल क्रिकेटको लागि अभिशाप हुनेछ। यस्तो ब्रेडम्यान, डन ब्रेडम्यान जस्तो चाहिँ एभरेजिङ गरेर एउटा खेलाडीले यति रन बनाइरहेको छ। अघिल्लो पिएम कपमा पनि हाइएस्ट रन, सेन्चुरी गेटर, आफ्नो चाहिँ डोमेस्टिकमा पनि चाहिँ रन बनाएको छ, सबै कुराले रनै रन गरिरहेको छ पछिल्लो 2-3 वर्षदेखि। यतिमा पनि हामीले चाहिँ उसलाई इन्टरनेसनली कल नदिए भने चाहिँ यो चाहिँ नेपाल क्रिकेटको लागि दुर्भाग्य हुँदैछ साथीहरू। त्यसैले well done, congratulation young Don, young man, keep on going. यस्तै अर्जुन कुमालले अझै यस्तै नै खेल्दै जानुपर्छ। यति भन्दै आजको भिडियो यहीँ सकाउँछु। प्लिज मन परेमा लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्, thank you.